चैत 15 गते तीनकुनेमा भएको राजावादी हिंसात्मक घटनाबारे अनुसन्धान गर्न नेपाल प्रहरीले अहिलेसम्मकै ठूलो जनशक्ति परिचालन गरेको छ। काठमाडौँ प्रहरी परिसरको एसएसपी विश्व अधिकारीको जिम्मेवारी क्षेत्र विशाल रहेकाले अनुसन्धान गर्नका लागि मात्रै केन्द्रित गर्ने भनेर नक्साल हेडक्वार्टरले एक विशेष एसएसपी सहितको टोली भद्रकाली पठाएको छ। अन्य थुप्रै काविल अनुसन्धान अधिकृतहरूलाई भद्रकाली केन्द्रित गरेको खबर छ। ठूलो संख्यामा प्रतिवादी बन्ने भएपछि परिसरले थप 4 युनिटबाट अनुसन्धान अधिकृत मगाएर अनुसन्धान अघि बढाएको हो। तीनकुने घटनाका लागि भनेर मात्रै छुट्टै अनुसन्धान अधिकृतहरू तोकिएका छन्। तीनकुने घटनामा खटिएकाहरूले अन्य घटनाको अनुसन्धान गर्दैनन्। यो घटनाको अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय रानीपोखरी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर ललितपुरबाट समेत थप टोली मगाएर अनुसन्धान अघि बढाइएको छ। अपराध अनुसन्धान विभागबाट प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनी अनुसन्धानमा खटिएका छन्। उनी यसअघि 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धानमा पनि खटिएका थिए। त्यतिबेला मानव बेचबिखन अनुसन्धान ब्युरोमा रहेका उनलाई सुनको अनुसन्धानमा खटाइएको थियो। यसका साथै रानीपोखरीको एआईजी कार्यालयबाट एसपी प्रवीण धिताललाई तीनकुने घटनाको अनुसन्धानका लागि खटाइएको छ। परिसर ललितपुरबाट मुद्दा शाखाका इन्सपेक्टर नानीकाजी थापा खटिएका छन्। थापा मुद्दामा निकै राम्रो दखल राख्ने इन्सपेक्टरको रूपमा प्रहरी संगठनभित्र परिचित छन्। उनी यसअघि नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा भएको ठूलो ठगीको अनुसन्धानमा पनि अनुसन्धान अधिकृतको रूपमा खटिएका थिए। अपराध अनुसन्धान कार्यालय IT शाखाका इन्सपेक्टर राजेश महर्जन सहित दुईजना तीनकुने घटनाको अनुसन्धानमा खटिएका छन्। उनी प्रविधिमा निकै पोख्त मानिन्छन्। धेरै प्रतिवादी भएका ठूला र हाई प्रोफाइल व्यक्ति जोडिएका मुद्दाहरूमा प्रहरीले थप टोली मगाएर यसअघि पनि अनुसन्धान गर्दै आएको थियो। भुटानी शरणार्थी प्रकरणमा पनि अन्य कार्यालयहरूबाट थप अनुसन्धान अधिकृत मगाएर अनुसन्धान गरिएको थियो। विशेष गरी जटिल प्रकृतिका धेरै प्रतिवादी जोडिएका र भिआइपी आरोपित भएका केसमा प्रहरीले छुट्टै टोली बनाएर अनुसन्धान गर्दै आएको छ। तर एसएसपीकै कमान्डमा अनुसन्धानका लागि प्रहरी टोली थप गरिएको सम्भवतः यो पहिलो घटना हो। तीनकुने घटनामा परिसर भद्रकालीमै कार्यरत एसपी कुलदीप चन्द सहितको टोली पनि खटिएको छ। परिसर भद्रकाली, काठमाडौँ र अन्य थप 4 युनिटका टोली गरी करिब 20 अनुसन्धान अधिकृतको सहयोगमा तीनकुने घटनाको अनुसन्धान भइरहेको परिसर स्रोतले बताएको छ। हिंसात्मक प्रदर्शनको राति नै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दुई उच्च नेतालाई समातेर कारवाही प्रक्रिया अघि बढाएको संकेत दिएको थियो। ग्वारको स्थित बीएनसी अस्पतालमा उपचाररत प्रदर्शनका घाइते भेटेर फर्कने क्रममा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महासचिव एवं सांसद डाक्टर धवल शमशेर राणालाई त्यतिबेलै पक्राउ गरिएको थियो। मिश्र र राणाबाट सुरु भएको पक्राउ अपरेसन हिंसात्मक प्रदर्शनका मुख्य कमान्डर भनिएका दुर्गा प्रसाईसम्म आइपुग्यो। प्रहरीले सुरुवाती क्रमदेखि अहिलेसम्म करिब 200 जनालाई पक्राउ गरे पनि स्क्रिनिङ गरेर धेरैलाई छाडिसकेको छ। पक्राउ परेका मध्ये अपराधमा संलग्नलाई मात्रै म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार अहिलेसम्म 82 जना विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। अहिलेसम्म तीमध्ये 74 जना मात्रै अहिले परिसरको हिरासतमा छन्। बाँकी 8 जनालाई जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँसँग राय लिएर हाजिरी जमानीमा हिरासत मुक्त गरिएको छ। छाडिएकाहरू भाटभटेनी तोडफोड हुँदा फलफुल टिप्नेहरू रहेको प्रहरीले बताएको छ। यद्यपि उनीहरूलाई मुद्दा भने चलाइने प्रहरीले जनाएको छ। राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक 86 वर्षीय नवराज सुवेदीलाई भने हाउस एरेस्टमै राखिएको छ। उनलाई मुद्दा चलाइने नचलाइने बारे प्रहरीले यकिन गरिसकेको छैन। तीनकुने घटनामा आगो लगाउने, तोडफोड गर्ने, बन्दुक खोस्ने सबैजसोको भिडियो फोटो मिडियामा आएकाले पक्राउ गरी अनुसन्धान गर्न सहज भएको प्रहरीको भनाइ छ। सीसीटीभी फुटेजको मात्रै भर पर्दा राम्रोसँग व्यक्ति पहिचान हुन नसक्ने र सबैतिर सीसी क्यामेराले कभर नगर्ने हुँदा समस्या हुन्थ्यो। तर मिडियाले भने जस्ताको तस्तै फोटो भिडियो सार्वजनिक गरेकाले सहज भएको प्रहरीको भनाइ छ। त्यसो त प्रहरी आफैले समेत विज्ञप्ति निकालेर तीनकुने घटनामा व्यक्ति पहिचान गर्न सहयोग माग गरेको थियो। तोडफोड तथा आगजनी गर्नेहरूको भिडियो फोटो भए उपलब्ध गराएर सहज बनाइदिन प्रहरीले अनुरोध गरेको थियो। राजावादी प्रदर्शनमा मुख्य कमान्डर दुर्गा प्रसाई विरुद्धको ज्यान मार्ने उद्योगको बलियो प्रमाण पनि प्रहरीले मिडियामा आएको भिडियोलाई नै लिएको छ। सार्वजनिक भिडियोमा प्रसाई आफैले गाडी चलाएर ड्युटीमा खटिएका प्रहरीलाई पेल्दै अगाडि बढेको देखिन्छ। त्यसक्रममा उनले अपशब्द समेत बोलेको भिडियोमा सुनिन्छ। यसले अभियुक्तको पहिचान मात्रै नभएर अदालतमा प्रमाणको समेत काम गर्ने अनुसन्धान अधिकारीहरू बताउँछन्। सार्वजनिक भएको फोटो भिडियोलाई नै एउटा सबुत प्रमाणको रूपमा संकलन गरेर अदालतमा पेश गर्ने प्रहरीको तयारी छ। अनुसन्धानमा खटिएका टोलीहरूले यो पाटोमा समेत काम गरिरहेका छन्। यी बाहेक अझै केही पक्राउ पर्न बाँकी नै रहेको प्रहरीको भनाइ छ, जसका कारण आरोपितको संख्या थपिने निश्चित छ। ठूलो संख्यामा प्रतिवादी बन्ने भएपछि प्रहरीले अन्य कार्यालयबाट पनि थप अनुसन्धान अधिकृत मगाएर अनुसन्धानलाई तीव्रता दिएको हो। हिरासतमा रहेका 74 जना मध्ये करिब 30 जनाको बयान जिल्ला सरकारी वकिल कार्यालयमा भइसकेको छ। राजद्रोहको कसुर, संगठित अपराध, आपराधिक उपद्रवका आरोपितको बयान भइरहेको छ। परिसरको हिरासतबाट सरकारी वकिलको कार्यालय लगेर धमाधम बयान भइरहेको छ। सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफ्लेका अनुसार सोमबार र मंगलबार दुई राप्रपा नेता मिश्र र राणाको बयान भएको थियो। दुई दिनमा उनीहरूको बयान सकिएको छ। उनीहरूका साथै दुर्गा प्रसाई, उनका अङ्गरक्षक दीपक खड्का, गोपाल मल्ल, गोपीकृष्ण खड्का, सन्तोष चौधरी, विष्णु पराजुली, रामकुमार धिमाल, पशुपति खड्का, हरिहर चौलागाई, पुष्कर खतिवडा, मुनिन्द्र राज भण्डारी, कुमार बस्नेत, अनिल कुमार थापा, तारानाथ बोहरा, दानबहादुर नेउपाने, उमेश तामाङ, भानुभक्त पौडेल, विष्णुजङ बस्नेत, देवीप्रसाद सङ्ग्रौला र प्रेम थापा लगायतलाई राजद्रोहको कसुरमा मुद्दा चलाउने तयारी छ। राजद्रोहको कसुरमा 25 वर्षसम्म जेल सजाय हुने व्यवस्था छ। तीनकुने घटनामा आगो लगाउने, तोडफोड गर्ने, बन्दुक खोस्ने सबैजसोको भिडियो फोटो मिडियामा आएकाले पक्राउ गरी अनुसन्धान गर्न सहज भएको प्रहरीको भनाइ छ। अन्य अभियुक्तको पनि बयान लिने काम भइरहेको छ। तर 29 चैतदेखि परिसरको हिरासतमा रहेका दुर्गा प्रसाईको बयान सुरु भइसकेको छैन। अहिलेसम्म प्रहरीले उनीमाथि अनुसन्धान गर्ने र सामान्य सोधपुछ मात्रै गरिरहेको छ। केही दिनपछि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ उपस्थित गराएर बयान सुरु गरिने प्रहरीले जनाएको छ। प्रसाई विरुद्ध भने राजद्रोह, आपराधिक उपद्रव, संगठित अपराधका साथै ज्यान मार्ने उद्योगको समेत कसुरमा अनुसन्धान भइरहेकोले त्यसै अनुसार बयान लिने तयारी गरेको छ। झापाको बिर्तामोड नगरपालिका 5 का 54 वर्षीय विवादास्पद व्यक्ति प्रसाईले पछिल्लो समय राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको नेतृत्व गर्दै आएका थिए। उनैको महाअभियानलाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले 15 चैतमा तीनकुनेमा सभा गर्नका लागि अनुमति दिएको थियो। राज संस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिका संयोजक 86 वर्षीय नवराज सुवेदीलाई भने हाउस एरेस्टमै राखिएको छ।